हे घर बाहिर ननिस्कम कोही पनि, ननिस्कम कोही पनि, सानो भुलले बाँच्दैन जो पनि, माया पानको। हे टाढैबाट गरौँ है नमस्कार, गरौँ है नमस्कार, हात मिलाए कोरोना हाहाकार, माया पानको पात। कोरोनालाई बाई गरिदिउँ सबैले, मर्स्याङ्दी सलाला। ए खस्यो मेरो भुटे रुमाल मर्स्याङ्दीको पुलमा, खस्यो मेरो भुटे रुमाल मर्स्याङ्दीको पुलमा, पहिलो भेटमै माया बस्दा परेर न भुलमा, परेर न भुलमा। समयको चाहिँ मेरो यो छहारे दोभानको पेन्डिङमा बस्नु कारण चाहिँ यो लकडाउन नै हो होइन।
हजुर हजुर।
भिडियोको तयारी सबै भइसकेको थियो, तयारी अवस्थामै छ, सबै कुरो तयारी नै छ। यो लकडाउनले गर्दाखेरि अब समस्या परिएको हो, पेन्डिङ हुनुको कारण चाहिँ यही हो।
हजुर हजुर।
मिठो छ रे दोभानको साह्रै खाँचो भएको छ माइली त्यो तिम्रो जोबनको, पानी मिठो छ रे दोभानको साह्रै खाँचो भएको छ माइली त्यो तिम्रो जोबनको। हामी चाहिँ 1-1.5 लाख रुपियाँ खर्च गरेर भिडियो बनाउँछौँ, गीत बनाउँछौँ, तर हामी सर्जकलाई 1 रुपियाँ पनि फिर्ता आउँदैन होइन। अब कि तपाईँको करोडौँ 4-5 करोड भ्युज जानु पर्यो राम्रो कमाइ हुनलाई होइन, त्यो अवस्था छैन अहिले। यो अवस्था चाहिँ हाम्रो सरकारले पनि केही हेरिदिनु पर्ने, हाम्रो लोक संस्थाहरू छन्, दोहोरी संस्थाहरू छन् होइन, उहाँहरूले पनि यस विषयमा केही पहल गर्नुपर्ने हो कि भन्ने कुरो मलाई लाग्छ होइन। यो घैयाबारी चाहिँ कस्तो भने मौलिक भन्दा पनि यसले चाहिँ मोडर्न टाइपको गीत छ मेरो होइन।
अहिलेको परिवेशमा भिज्ने खालको।
अलि परिवेश मोडर्न गीत पनि कस्तो निकाल्नुहोस् भने अहिलेको परिस्थिति अनुसार अनि त्यसलाई चाहिँ राम्रो शब्द प्रयोग गरेर होइन, पौराणिक खालको शब्द प्रयोग गर्ने, अलिकति मेलोडी खाने खालको शब्द प्रयोग गर्ने होइन, त्यही किसिमले चाहिँ दर्शकलाई पनि पचाउन् होइन, हेर्नेले पनि पचाउने त्यस्तो खालको।
नमस्कार आदरणीय दर्शकवृन्द, म गङ्गा थापाको तर्फबाट हार्दिक स्वागत गर्दछु र आज हाम्रो फ्रेममा हुनुहुन्छ लोक गायक चन्द्र कुमार तामांग। दाइ, हाम्रो मिडियामा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
के छ हालखबर हजुरको?
हालखबर सबै ठिकै छ, राम्रै छु।
फर्स्ट अफ अल त म यो अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको जुन सङ्क्रमणले गर्दाखेरि अधिकांश देशहरू लकडाउनकै स्थितिमा छ र हाम्रो नेपाल पनि समग्र रूपमा त्यो लकडाउनभित्र नै अहिले जुन नेपाल सरकारले घोषणा गरेको छ र थप अगाडि बढिरहेको स्थिति पनि छ होइन।
हजुर हजुर हजुर।
र तपाईँले यो यस्तो परिस्थितिमा पनि मास्क चाहिँ किन युज गर्नु भएको छैन? फर्स्ट अफ अल तपाईँलाई पहिलो क्वेसन।
अब कोरोना त अब हामीलाई मात्रै होइन, नेपालमा मात्रै होइन, विश्वव्यापी, अघि हजुरले नै भनिसक्नुभयो होइन, विश्वव्यापी नै महामारी फैलिएको छ। यसमा चाहिँ यो मास्कको सम्बन्धीमा चाहिँ हाम्रो यहाँतिर चाहिँ त्यति फैलाएको छ, म कोठाभित्र बसिरहेको छु होइन, त्यो कारणले मैले मास्क चाहिँ युज गरेको छैन।
मतलब घरभित्र बस्दाखेरि चाहिँ मास्क युज गर्नु पर्दैन भन्ने तपाईँको धारणा?
हजुर हजुर, हामी चाहिँ यहाँ अलि टाढा छौँ, त्यो सङ्क्रमित व्यक्तिहरूबाट हामी टाढा छौँ, किनकि हाम्रो वैदेशिक रोजगारबाट फर्केको मानिसहरू पनि हामीसँग भेटघाट छैन अहिले होइन।
हजुर। हजुर हजुर।
हामी चाहिँ आफू आफ्नो कोठामा सुरक्षित तरिकाले बसेका छौँ। त्यो कारणले म मात्रै सुरक्षित बसेँ होइन कि अरू म चाहिँ के भन्छु भने सम्पूर्ण यो च्यानल हेरिरहनु भएको सम्पूर्णलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने मैले मास्क लगाएन र गरिएन भनेर चाहिँ तपाईँहरू पनि नलाइकन चाहिँ नबस्नु होला होइन, लगाएरै बस्नु होला, आफ्नो सुरक्षा आफै गर्नु होला।
हजुर
सरकारले पनि करोडौँको चाहिँ हरेक कुराहरू चाहिँ त्यागेर सरकारले पनि बन्द गरेर होइन जनताकै सुरक्षाको लागि यो अपनाएको छ होइन, यो कुरा सबैले बुझ्न जरुरी छ।
हजुर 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 हजुर।
म चाहिँ त्यो भन्न चाहन्छु।
अब अगाडि तपाईँको दिनहरू कसरी चाहिँ चलिरहेको छ अहिलेको परिस्थितिमा?
अहिलेको दिनहरूमा चाहिँ मेरो अहिले मैले जुन हजुरहरूको इन्टरभ्यू पछि मैले गीतहरू गरेँ होइन, पहिलोचोटि पनि यो च्यानल मैले बोल्ने मौका पाएको थिएँ हजुरहरूकै कारणबाट।
हजुर हजुर हजुर
त्यसपछि मैले गीतहरू गर्दैछु। अहिले लगभग 2-2.5 महिना भयो मेरो गीत रिलिज भएको होइन, हाइलाइट्स नेपालबाट रिलिज भइरहेको छ सानो कान्छा भन्ने गीत होइन, त्यो रिलिज भइरहेको छ।
हजुर हजुर हजुर
अनि त्यसपछि अहिले 5 पानी मिठो छ अरे दोभानको भन्ने त्यो मिक्सिङ भइसकेको छ, त्यसको भिडियो भएको छैन, भिडियोको तयारीमा छ।
हजुर हजुर हजुर। जस्तो तपाईँले एउटा कुरा भन्नुभयो नि, मेरो गीत रिलिज भइसकेको छ बजारमा र कतिपय पेन्डिङ पनि छ भन्ने कुरा उठाउनु भएको छ होइन।
हजुर हजुर।
जस्तो रिलिज भइसकेको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ मार्केट त्यसले कस्तो पायो त त्यो तपाईँको रिलिज हुने भएको गीतले चाहिँ?
अब मेरो चाहिँ यो तपाईँको यो अनलाइनतिर गीत हालेको चाहिँ यो पहिलोचोटि हो। मैले चाहिँ पहिला चक्का सिस्टम गरेको थियो होइन। चक्का सिस्टम गर्दाखेरि त्यति बेलाको बजार राम्रै थियो। अहिले चाहिँ तपाईँको अब त्यति राम्रो बजार छैन होइन। मेरो अब लगानी उठेको छैन एउटा कुरो वास्तवमा भन्नु पर्दाखेरि होइन।
हजुर हजुर।
एउटा गीत गर्नलाई तपाईँको 1-1.5 लाख
कहिलेकाहीँ तपाईँको एउटा लगानीको कुरा गर्दा मैले यहाँनिर बिचमा काटेँ, जस्तो मान्छेले व्यापक रूपमा विज्ञापन गरिरहेको हुन्छ होइन, कहीँ कतै तपाईँको कुनै कमजोरीले गर्दा हो कि भन्ने जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर। होइन, त्यो पनि होइन, गीत राम्रो छ होइन। विज्ञापन पनि मैले कुनै कन्जुसाइ गरेको छैन होइन। हरेक कुराहरूमा तपाईँको जुन महोत्सव हुन्छ हरेक कुराहरूमा हुन्छ, मैले त्यहाँ चाहिँ एउटा पोस्टर पम्पलेट बनाएर पनि मैले टाँसेको पनि छु होइन।
हजुर हजुर।
र अर्को युट्युबहरूमा पनि मैले विज्ञापनहरू पनि गरेको छु। अनि त्यसपछि आफ्नो फेसबुक मार्फत पनि सबैलाई जानकारी गराएको छु होइन।
हजुर। अब यही सन्दर्भमा तपाईँको एउटा गीत जाओस् न त जुन रिलिज भइसकेको।
रिलिज भइसकेको गीत अब प्रायःले त सुन्नु भएको छ, तैपनि म गुनगुनाउँछु होइन।
हजुर हजुर। फेरि पनि एकचोटि दोहोऱ्याउँदाखेरि जो बाँकी हुनुहुन्छ उहाँहरूले सुन्नु
ए खस्यो मेरो भुटे रुमाल मर्स्याङदीको पुलमा, खस्यो मेरो भुटे रुमाल मर्स्याङदीको पुलमा, पहिलो भेटमै माया बस्दा परेर न भुलमा, परेर न भुलमा। सानो धेरै पछि भेट भयो हाम्रो, के छ खबर राम्रो कि नराम्रो। सानो धेरै पछि भेट भयो हाम्रो, के छ खबर राम्रो कि नराम्रो। यो गीत चाहिँ पहिला पहिला गाउँघरतिर बाउबाजेहरूले गुनगुनाउनुहुन्थ्यो होइन। यसलाई चाहिँ मैले उसमा चाहिँ यो रेकर्डमा लिएर आएको हो।
हजुर हजुर।
पहिला यो गीतहरू चाहिँ गुनगुनाएर आउँथ्यो पहिला बुढोपाका।
तपाईँको आफ्नै लेखनमा।
हजुर, मेरो आफ्नै शब्द लेखनमा होइन।
हजुर हजुर हजुर।
लयमा चाहिँ मैले केही परिमार्जन गरेको छु, केही पहिला पहिला गाउँघरमा गुन्जने भाका हो यो होइन। यसलाई चाहिँ परिमार्जन गरेर मैले बजारमा लिएर आएको। हाम्रो चर्च सानो कान्छा भन्ने छ टाइटलमा चाहिँ।
के टाइटल रहेको छ यसमा चाहिँ? ओके, आदरणीय दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ उहाँको रिलिज भइसकेको जुन बजारमा आइसकेको गीत छ सानो कान्छा भन्ने। र मलाई लाग्छ यो गीत चाहिँ अहिले यो लकडाउनको घोषणामा जुन नेपाल सरकारले बन्द गरेको अवस्थामा चाहिँ तपाईँहरूले घरमा बोर भएको अवस्थामा यो गीत सुनेर आनन्द लिन सक्नुहुन्छ। र दाइ कस्तो छ भन्दाखेरि हामीले यो गीतहरू यसरी सिर्जन गर्नु पूर्वमा चाहिँ कस्तो किसिमको समस्याले गर्दाखेरि तपाईँको पेन्डिङहरू बस्ने स्थिति देखिन्छ होला?
यो पछिल्लो समयको चाहिँ मेरो यो छहारे दोभानको पेन्डिङमा बस्नु कारण चाहिँ यो लकडाउन नै हो होइन।
हजुर हजुर।
भिडियोको तयारी सबै भइसकेको थियो, तयारी अवस्थामै छ, सबै कुरो तयारी नै छ। यो लकडाउनले गर्दाखेरि अब समस्या परिएको हो, पेन्डिङ हुनुको कारण चाहिँ यही हो होइन।
हजुर हजुर।
यसमा चाहिँ अब पहिलाको यो सानो कान्छा एल्बममा चाहिँ हाम्रो चर्चित गायिका शान्तिश्री परियारको स्वर छ होइन। उहाँको र मेरो स्वरमा सजिएको छ।
हजुर ओके।
त्यो चाहिँ
जस्तो अब पेन्डिङको कुरा गर्दाखेरि चाहिँ लगभग लगभग पुरा भइसकेको स्थिति छ रिलिज हुनलाई?
हजुर, दुईवटा गीत छ होइन।
हजुर।
एउटा पानी मिठो छ अरे दोभानको, एउटा हरियो पानको पात भन्ने छ। हरियो पानको पातमा चाहिँ मेरो आफ्नो जीवन कहानीमा आधारित गीत छ होइन।
ओके ओके, त्यसलाई गाउन मिल्छ?
मिल्छ त्यो पहिला हामी छरे दोभानको गाउँछु होइन।
ओके ओके।
छरे दोभानको चाहिँ मेरो यो मिक्सिङ गीत मिक्सिङ भइसकेको छ। पानी मिठो छ अरे के अरे पानी मिठो छ अरे दोभानको चाहिँ मिक्सिङ भइसकेको छ होइन, अडियो मिक्सिङ भइसकेको छ। अनि यो हरियो पानको पात चाहिँ मिक्सिङ गर्न बाँकी छ होइन, त्यो स्टुडियोमा तयारी अवस्थामा छ।
हजुर। Okay okay.
ए कति मिठो मायाको बोली, कति मिठो मायाको बोली, मुसु मुसु हाँसिदेऊ दिल खोली। पानी मिठो छ रे दोभानको, साह्रै खाँचो भएको छ माइली त्यो तिम्रो जोबनको। पानी मिठो छ रे दोभानको, साह्रै खाँचो भएको छ माइली त्यो तिम्रो जोबनको। साह्रै खाँचो भएको छ माइली त्यो तिम्रो जोबनको।
यो गीतमा चाहिँ हामी चारजना भएर स्वर दिएको छौँ होइन। चारजना चाहिँ हाम्रो चर्चित लोकदोहोरी गायक राजेन्द्र पाठक अनि म आफै चन्द्र कुमार तामांग भइहाल्यो।
हजुर
त्यसपछि चर्चित दोहोरी गायिका मिना नेपाल हुनुहुन्छ, उहाँ ओखलढुङ्गाको हुनुहुन्छ होइन।
हजुर हजुर
अनि त्यसपछि चर्चित लोकदोहोरी गायिका सङ्गीता अधिकारी हुनुहुन्छ काभ्रेको, उहाँ हामी चारजना भएर स्वरबद्ध गरेको छौँ यसमा।
हजुर हजुर हजुर।
हजुर।
आदरणीय दर्शकवृन्द, पक्कै पनि दिल खोलेर यहाँले यो गीत सुन्न सक्नुहुन्छ। र अब दाइको भनाइअनुसार यो गीत चाहिँ लकडाउन सरकारले खुल्ला गरेपछि लगत्तै प्रसारण हुन्छ, होइन दाइ?
हजुर हजुर
हजुर। अब भनेपछि हामीले यो गीत हामी सिर्जना गर्छौँ, गाउँछौँ पनि, धेरै मेहनत गर्छौँ, दुःख गर्छौँ, असिना गर्छौँ, पसिना गर्छौँ, होइन?
हजुर
र अर्को कुरा एउटा के पनि जोडिन्छ भने भिडियो पनि गर्ने भन्ने कुरा हुन्छ है, यसमा चाहिँ तपाईँको विचार के छ त?
हजुर हजुर। अब यस्तो, अब पहिलाको जस्तो अडियोको जमाना छैन अहिले होइन।
हजुर
पहिला पहिला अडियो सुन्थ्यो मान्छेले, अब अडियो किन्थ्यो, राम्रै व्यापार हुन्थ्यो होइन, सर्जकलाई राम्रै कमाइ हुन्थ्यो। मैले यो कुराहरू पहिला पनि हजुरहरूलाई भनिसकेको छु होइन।
हजुर
अहिलेको सिचुएसनमा कस्तो छ भने तपाईँको मिडिया धेरै छन् होइन, युट्युबबाट हेरिदिन्छन्, तपाईँको दोहोऱ्याएर हेरेको पनि त्यसमा भ्युज कम गराउँदो रहेछ होइन।
हजुर हजुर
दोहोऱ्याएर हेरेको पनि त्यो भ्युज बढाउनु पर्ने हो खास वास्तवमा होइन। त्यसपछि समय पुरा नहेरेको पनि त्यसमा भ्युज काटिँदो रहेछ होइन। त्यो अवस्थाले गर्दाखेरि सर्जकलाई धेरै मार परेको छ होइन। हामी चाहिँ 1-1.5 लाख रुपियाँ खर्च गरेर भिडियो बनाउँछौँ, गीत बनाउँछौँ, तर हामी सर्जकलाई 1 रुपियाँ पनि फिर्ता आउँदैन होइन। अब कि तपाईँको करोडौँ 4-5 करोड भ्युज जानु पर्यो राम्रो कमाइ हुनलाई होइन। त्यो अवस्था छैन अहिले। यो अवस्था चाहिँ हाम्रो सरकारले पनि केही हेरिदिनु पर्ने, हाम्रो लोक संस्थाहरू छन्, दोहोरी संस्थाहरू छन् होइन, उहाँहरूले पनि यस विषयमा केही पहल गर्नुपर्ने हो कि भन्ने कुरो मलाई लाग्छ होइन। अब यस विषयमा चाहिँ अब सम्बन्धित व्यक्तिहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो मलाई लाग्छ।
जस्तो आफूले गरेको लगानीमा कुनै त्यस्तो किसिमको समस्या भयो भने चाहिँ विभिन्न किसिमको सङ्गठित व्यक्तिहरूले हामीलाई हेल्प गर्नु पर्यो भन्ने कुरा तपाईँले उठाउनु भयो होइन त?
हजुर।
अब भनेपछि अगाडि चाहिँ तपाईँको जुन गीतमा अब त्यस्तो सिर्जना भइसकेपछि मैले चाहिँ तपाईँलाई भन्न खोजेको के भने म्युजिक भिडियोहरू चाहिँ बनाउने सोच राख्नु भएको छ कि छैन तपाईँले आफ्नो गीतमा भन्न खोजेको मैले चाहिँ
होइन, मेरो आफ्नो गीतमा त अब पहिला गीत सानो कान्छामा त म्युजिक भिडियो बनाइसकेको छ होइन।
आउने गीतमा?
अब आउने गीतमा नि मेरो भिडियो गर्ने हो। अब समय यस्तो छ, तपाईँको अडियो सुन्ने जमाना छैन होइन। जुन पनि एउटा गीतको लागि जस्तो सुकै भए पनि थोरैमा भए पनि भिडियो बनाउनै पर्छ अहिले गीतको लागि होइन, नत्र हेरिदिँदैनन्, सुनिदिँदैन, सुनेर मात्रै हुँदैन, अहिले हेर्ने जमाना छ होइन।
अब जस्तो एउटा हेर्नेको कुरा गरिसकेपछि यहाँनिर तपाईँको कुरा काट्न चाहेँ मैले। अब तपाईँ एउटा कलाकार भएको नाताले र म्युजिक भिडियो पनि तपाईँले अघिल्लो आफ्नो गीतहरूमा बनाइसक्नु भएको छ भनेपछि तपाईँले राख्ने जुन कलाकार हुन्छ, मोडलिङ गर्ने जुन लेडिज अथवा महिला अथवा पुरुष भनौँ न होइन, कस्तो किसिमको महिला र पुरुषले इन्ट्री गर्दाखेरि चाहिँ आफ्नो भिडियोलाई चाहिँ बेस्ट लुक दिन्छ होला जस्तो लाग्छ तपाईँले चाहिँ?
हजुर हजुर हजुर।
यो त तपाईँको एकदमै मेन पोइन्ट जान्छ यसमा त होइन, कसरी इन्ट्री गराउन चाहनुहुन्छ?
म चाहिँ यो विषयमा के भन्न चाहन्छु भने तपाईँको गीत चल्ने राम्रो अनुहार देखाएर होइन, हरेक कुराहरू देखाएर यो चल्ने खालको होइन कि जुन कथाले जे मागेको छ, जुन गीतले भाव, उसको भाव के भन्न खोजिएको छ, त्यही भावअनुसार चाहिँ उसले आफूले कन्फिडेन्टली साथले चाहिँ उसले चाहिँ एक्टिङ गर्न सक्यो र होइन, त्यो गीतको भावअनुसार ऊ बग्न सक्यो भने जुनसुकै कलाकार, नामै नचलेको कलाकारले पनि उसले गर्न सकिन्छ होइन, बेस्ट हुन्छ।
पनि बेस्ट हुन्छ है।
मेरो भावना चाहिँ त्यो हो होइन। मैले अघिल्लोको सानो कान्छामा पनि मैले त्यस्तो चर्चित व्यक्ति हालेको छैन होइन, साधारण व्यक्ति नै हालेका छौँ।
जो गीतसँग सुइटेबल हुने खालको।
उहाँहरूले त्यही सुइटेबल हुनुहुन्छ, उहाँहरूले त्यही गीत अनुसार राम्रो गर्नुभएको छ होइन। मेरो गीतमा त्यसमा कुनै कलाकारको विषयमा मैले औँलाउनु पर्ने कुनै ठाउँ भेटेको छैन होइन।
ओके, भनेपछि तपाईँको कस्तो छ भने अहिले विभिन्न किसिमको गीत सङ्गीत जुनसुकै क्षेत्रमा पनि हामीले यो के भन्छ अरे देखिरहेको कुरा, भोगिरहेको कुरा होइन, कम्पिटिसनले तपाईँलाई कतिको असर गर्छ?
हजुर। अब जमानै कम्पिटिसनको छ होइन। यो कुरामा चाहिँ अब मैले भन्दा पनि दर्शक महानुभावहरूले बुझिसक्नु भएको छ यो कुरा होइन। उहाँहरूले अब राम्रो विषयलाई, राम्रो गीतलाई होइन चुनिदिनुपर्छ, उहाँहरूले राम्रो विषयको गीतहरूलाई सुनिदिनुपर्छ। त्यो त अब मैले भन्दा पनि दर्शकहरूले चुज गर्ने कुरा हो यो त होइन। अब अहिलेको किसिमको धेरै किसिमको गीतहरू आउँछ अहिले, तपाईँको तडक भडकहरू आउँछ होइन, हरेक कुराहरू। अब एउटा विषयलाई चुज गरे अर्को विषयमा इन्डिङ भइरहेको गीतहरू आउँछ होइन, हरेक कुराहरू।
हजुर।
तर मान्छेले वास्तविक त गीत कस्तो हो, यसले यो गीतले चाहिँ के भन्न खोजिएको छ, यो कुन स्टाइलको गीत छ होइन, त्यो कुराहरू चाहिँ हाम्रो दर्शक महानुभावहरूले बुझिदिनु पर्ने कुरा हो होइन। अहिले असर त धेरै परेको छैन।
हजुर, अब एउटा कुरा कस्तो हुन्छ भने दर्शकहरूले त अहिलेको जमाना अनुसार नै चल्ने स्थिति हामीले देख्छौँ होइन। र तपाईँ एउटा गायक, लोक गायक भन्नुहुन्छ चन्द्र कुमार तामांगको तर्फबाट दर्शकलाई मनोरञ्जन दिने मिक्सिङ गीत आउँछ कि आउँदैन होला?
त्यो विषयमा पनि मैले सोच्दैछु होइन। मेरो घैयाबारी भन्ने मैले त्यो लेखिसकेको पनि छु। मैले यो घैयाबारी चाहिँ कस्तो भने मौलिक भन्दा पनि यसले चाहिँ मोडर्न टाइपको गीत छ मेरो होइन।
अहिलेको परिवेशमा भिज्ने खालको।
अलि परिवेश मोडर्न गीत पनि कस्तो निकाल्नुहोस् भने अहिलेको परिस्थिति अनुसार अनि त्यसलाई चाहिँ राम्रो शब्द प्रयोग गरेर होइन, पौराणिक खालको शब्द प्रयोग गर्ने, अलिकति मेलोडी खाने खालको शब्द प्रयोग गर्ने होइन, त्यही किसिमले चाहिँ दर्शकलाई पनि पचाउन् होइन, हेर्नेले पनि पचाउने त्यस्तो खालको किसिमको चाहिँ मोडर्न गीतहरू निकाल्नुपर्छ भन्ने सोच गरेर मैले नि अब घैयाबारी, अब गीत घैयाबारी भनेपछि त एउटा सानो एउटा लभ स्टोरी जस्तो गीत जस्तो लाग्छ होइन, तर मेरो त्यो गीत मोडर्न खालको छ होइन, त्यही किसिमले बनाएको छु होइन। यो घैयाबा के अरे पानी मिठो छ अरे दोभानको पछि र हरियो पानको पात पछिको रिलिज हुने गीत चाहिँ मेरो घैयाबारी हो। हजुर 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 हजुर।
तुरुन्तै तपाईँले घैयाबारी ल्याउँदै हुनुहुन्छ हाम्रो दर्शक सामु होइन।
सबैजना संयमता भएर अगाडि बढ्नुपर्छ कोरोना सम्बन्धी। कोरोना भनेको एउटा यस्तो मानिसमा सरिसकेपछि त्यसको राम्रो उपचार पाएन भने त्यसले ज्यान लिन्छ। अहिले अब त्यसको औषधि पनि फेला पर्न सकेको छैन, यो नयाँ रोग हो होइन। त्यो कारणले गर्दाखेरि सबैले संयमता अपनाउनु जरुरी छ होइन। त्यसको सम्बन्धी चाहिँ म एउटा थोरै गीत बनाएको छु होइन।
आदरणीय दर्शकवृन्द, हाम्रो लोक गायक चन्द्र कुमार दाजुले दुई शब्द कोरोनाको बारेमा पनि गीत गाउँछु भन्नुभएको छ। दाजु, यहाँलाई सुरुवात गर्न म आग्रह गर्दछु।
हस्, धन्यवाद। हे कोरोनाले संसारै खाइसक्यो, संसारै खाइसक्यो, नेपालमा नि सङ्क्रमण भइसक्यो, माया पानको पात कोरोनालाई बाई गरिदिउँ सबैले, मर्स्याङ्दी सलाला। कोरोनालाई बाई गरिदिउँ सबैले, माया मर्स्याङ्दी सलाला। हे टाढैबाट गरौँ है नमस्कार, गरौँ है नमस्कार, हात मिलाए कोरोना हाहाकार, माया पानको पात कोरोनालाई बाई गरिदिउँ सबैले, मर्स्याङ्दी सलाला। कोरोनालाई बाई गरिदिउँ सबैले, माया मर्स्याङ्दी सलाला। हे घर बाहिर ननिस्कम कोही पनि, ननिस्कम कोही पनि, सानो भुलले बाँच्दैन जो पनि, माया पानको पात कोरोनालाई बाई गरिदिउँ सबैले, माया मर्स्याङ्दी सलाला। हे हाम्रै लागि चलेको कदम, चालेको कदम, सरकार पनि लाग्दैछ हरदम, माया पानको पात कोरोनालाई बाई गरिदिउँ सबैले, माया मर्स्याङ्दी सलाला। कोरोनालाई बाई गरिदिउँ सबैले, माया मर्स्याङ्दी सलाला। हे संसारभरि लागेको कोरोना, लागेको कोरोना, सबै मिली निर्मूल पारौन, माया पानको पात कोरोनालाई बाई गरिदिउँ सबैले, माया मर्स्याङ्दी सलाला। कोरोनालाई बाई गरिदिउँ सबैले, माया मर्स्याङ्दी सलाला। हस्, धन्यवाद।
छ होइन।
हजुर हजुर।
अब तपाईँलाई के भन्न चाहनुहुन्छ हाम्रो हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ?
अन्तिम भनाइ चाहिँ मेरो अब संसारभरि रोइरहेका कोरोना भाइरसबाट सबैजना बच्नुहोस्, घर बाहिर ननिस्कनुहोस् होइन। सरकारले पनि हाम्रो लागि लकडाउन गरेको हो होइन, हाम्रै लागि सबैजनाले मर्यादा गरिदिनु होला, मर्यादा मानिदिनु होला। सरकारले पनि करोडौँको चाहिँ राजस्व को हानि गरेर होइन, यो बन्द त्यतिकै गरेको होइन, हामी सबै नेपालीहरूको लागि गरेको हो। यसमा सबैजनाले घरभित्र बसिदिएर सरकारलाई हेल्प गरिदिनु होला, संसारलाई हेल्प गरिदिनु होला। यो चाहिँ हाम्रो नेपालमा मात्रै होइन, संसारभरि फैलिएको छ। जब मानिस जीवित नै रहेन यो संसार कसरी चल्छ र होइन। यो सङ्कटकालीन अवस्थामा सबैजनाले आफ्नो घरभित्र बसेर हेल्प गरिदिनु होला होइन। र अनि त्यसपछि मेरो आउँदो गीतहरू हजुरहरूले सुनिदिनु होला, सब्सक्राइब लाइक गरिदिनु होला, राम्रोसँग सुनिदिनु होला, कमेन्ट गरिदिनु होला। गएको गीतहरूमा जति पनि सुनेर माया गरिदिनु दर्शकहरूलाई, फेरि पनि त्यस्तै मिठो गीत मैले बजारमा ल्याउँदैछु। अनि हाम्रो हरियो पानको पात मेरो छहरे दोभान पछि रिलिज हुन्छ। त्यसमा चाहिँ हरियो पानको पातमा चाहिँ मेरो अपाङ्ग सम्बन्धी, म अपाङ्ग छु होइन, अनि हाम्रो सुभद्रा पौडेल हुनुहुन्छ, उहाँ र मेरो जीवन कहानीमा आधारित हामी दुवैजनाले गीत गाएको छौँ होइन। त्यसमा पनि हजुरहरूले राम्रोसँग हेरिदिनु होला होइन। त्यही भन्न चाहन्छु अन्तिममा।
हजुर, आदरणीय दर्शकवृन्द, हामी यति बेला भने अब हाम्रो गायक चन्द्र कुमार दाजु, जो लोक गायक चन्द्र कुमार दाजु हुनुहुन्छ, उहाँको अब आउने गीतलाई शुभकामना दिँदै आजबाट भने बिदा चाहन्छु। नमस्ते, जय नेपाल।